सर्वोच्च अदालतमा 80% न्यायाधीश दलीय भागबण्डाका आधारमा नियुक्ति पाएका छन्। बाँकी 20%लाई पनि दलहरूले DNA परीक्षण गरेरै आफ्ना कार्यकर्तालाई सर्वोच्चमा पठाएका छन्। न्यायको अन्तिम आस्थाको केन्द्र मानिने सर्वोच्च अदालत नै दलीय भागबण्डाको भर्ती केन्द्र बन्दा यसको साख र निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। सर्वोच्च अदालतका लागि रिक्त चारमध्ये सत्ताधारी काङ्ग्रेस र एमाले दलीय भागबण्डाका आधारमा 3 जना न्यायाधीश नियुक्ति गरे। यसरी नियुक्ति पाउनेमा दुई मुख्य न्यायाधीशहरू श्रीकान्त पौडेल र शान्तिसिंह थापा तथा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल छन्। न्यायाधीश बनेका पोखरेल सर्वोच्च अदालत बार एसोसिएसनका वर्तमान अध्यक्ष हुन्। उनी काङ्ग्रेस निकटको कानुन व्यवसायी सङ्गठनबाट निर्वाचित भएका हुन्। यता सर्वोच्चको न्यायाधीश पनि काङ्ग्रेस कोटाबाट नियुक्ति पाएका हुन्। यसरी न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषदका अध्यक्ष भने काङ्ग्रेस कोटाबाटै सर्वोच्चको न्यायाधीश नियुक्ति भई प्रधान न्यायाधीश भएका प्रकाशमान सिंह राउत हुन्।
केही वर्ष अगाडि उहाँ र म एउटै मञ्चमा बस्थ्यौँ। त्यो बेलामा उहाँ हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, हामी जय नेपाल भनेर भन्थ्यौँ। आज अहिले लामो अदालतबाट विभिन्न चरण पार गर्दै गर्दै सर्वोच्च अदालतको सम्मानित न्यायाधीशको पदमा हुनुहुन्छ।
यो त एउटा झिलको उदाहरण मात्र हो। पछिल्लो समय दलीय आशीर्वाद पाएर सर्वोच्चका न्यायाधीश बनेकाहरूले संविधानको व्याख्या गर्ने आफ्नो अधिकारको सीमा मिचेर आफै संविधान संशोधन गर्न थालेको भयावह भाष्य स्थापित भएको छ, जसले एकातिर संसदको कानुन निर्माण र संविधान संशोधनको सार्वभौम अधिकारलाई कुण्ठित गरेको छ भने अर्कोतिर प्रधानमन्त्री अर्थात् कार्यपालिकालाई अध्यादेशबाटै शासन चलाउने कागजी वैधानिकता दिई निरङ्कुश र स्वेच्छाचारी बन्ने ढोका खोलिदिएको संविधानविदहरूको तर्क छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल भन्छन्, सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनलाई दुई दुई पटक बदर गर्यो। अब विघटन भएको बेलामा ल्याइएको अध्यादेश र त्यस अनुसारका नियुक्ति कसरी वैध भए भन्ने प्रश्न उठ्छ। सम्बन्धित कानुन संशोधन गर्ने गरी नियुक्ति प्रयोजनकै लागि ल्याइएको अध्यादेश संवैधानिक थियो कि थिएन, त्यसको न्यायिक निरूपण भएको छैन। यो फैसलाले भविष्यका लागि मार्गदर्शन गरेको छैन। यस्तै सर्वोच्च अदालतकै पूर्व न्यायाधीश बलराम केसीले यस मुद्दामा संवैधानिक इजलासले संविधानको व्याख्या गर्न नसकेको भनेर टिप्पणी गरेका छन्। उनले भने, रिट खारेज वा जारी गर्ने अधिकार न्यायाधीशको अधिकार जस्तो देखियो। सरकारलाई मनलाग्दी अध्यादेश ल्याउन, संसद विघटन वा स्थगन गरेर अध्यादेशबाट शासन गर्ने बाटो खोलिदिएको छ। त्यसैगरी संविधानविद अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले संवैधानिक अङ्गमा गरिएको नियुक्तिबारेको फैसला नेपालको न्यायिक इतिहासकै दुर्बल भनेर टिप्पणी गरेका छन्। कुनै पनि न्यायाधीशको इजलासमा सुनवाई हुने मुद्दामा आदेश वा फैसला कस्तो आउँछ भनेर पूर्वानुमान गरेर मिलाउने स्थिति छ। निर्भीकतापूर्वक न्याय निरूपण गर्नुपर्ने थलो कसरी दलहरूको कठपुतली जस्तो बनेर बदनामित हुँदैछ। प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग बार्गेनिङ गरेर पदीय भागबण्डाको हिस्सा लिएर न्यायालयको बदनाम गरेको भन्दै सर्वोच्च अदालतका सबै न्यायाधीश 114 दिनसम्म इजलास बहिष्कार गरेर आन्दोलनमा उत्रेका थिए। आज त्यही बार्गेनिङ अर्थात् भ्रष्टाचार भएको भनिएको नियुक्ति कसरी आन्दोलित न्यायाधीशले नै अदालतको रातो मसीले सदर गरे भन्ने लगायतका विषयमा केन्द्रित भएर सोसाइटी नेपालको यस श्रृङ्खलामा सूक्ष्म रूपमा छिचोल्नेछौँ। एक थान मुद्दामा तीन थरी मत। संवैधानिक नियुक्ति विवादबारे 2077 साल पुस 3 गते सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। सर्वोच्चले यस मुद्दाको पेशी 47 पटकसम्म तोक्यो। 4 वर्षको यो अवधिमा मुद्दाले प्रधान न्यायाधीशहरू चोलेन्द्र शमशेर जबरा, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र प्रकाश मानसिंह राउत तथा लामो समय कायम मुकायम प्रधान न्यायाधीश रहेका दीपक कुमार कार्कीको कार्यकाल देखियो। संवैधानिक नियुक्ति विवादसँग सम्बन्धित 8वटा रिटमा 9वटा माग राखिएका थिए। रिट निवेदकहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको प्रस्तावना तथा दफा 1, 2 र 3 संविधान, संविधानवाद, संविधानको प्रस्तावना, लोकतान्त्रिक शासन प्रणाली, मौलिक हक, नागरिक स्वतन्त्रता र कानुनी राज्यका आधारभूत सिद्धान्तसँग बाँझिएको जिकिर गरेका थिए। उनीहरूले अध्यादेशका आधारमा गरिएका सबै नियुक्ति बदर गर्न र रिट निवेदनको अन्तिम किनारा नलागेसम्म नियुक्ति पाएकाहरूलाई काम गर्न गराउन रोक लगाउनका लागि माग गरिएको थियो। संसदको अधिकार मिचिएको र संविधानको धारा 114 को दुरुपयोग भएको लगायतका विषयमाथि गम्भीर प्रश्न उठाउँदै 5000 रुपियाँका दरले 40,000 रुपियाँ दस्तुर तिरेर संवैधानिक इजलासमा रिट निवेदन दर्ता भएको थियो। तर ओली सरकारले ल्याएको अध्यादेश संविधानसँग बाँझिएको छ वा छैन, संवैधानिक परिषदको संरचनाबारे संविधानमा कस्तो व्यवस्था छ, बैठकको गणपूरक संख्या उपस्थित सदस्यमा आधारित हुनुपर्ने हो वा कुल सदस्य संख्याका आधारमा, र बैठकमा विपक्षी दलका नेता, सभामुख लगायतको उपस्थितिको अनिवार्य आवश्यकता पर्छ कि पर्दैन भन्ने जस्ता गम्भीर संवैधानिक प्रश्नहरूको उत्तर फैसलामा नआई रिट निवेदकले अदालतमा बुझाएको 40,000 रुपैयाँ झ्वाम भएको छ। बरु यस मुद्दामा न्यायाधीशहरू दलीय रूपमा विभाजित भई न्यायको धज्जी उडाउँदै तीन थरी आदेश दिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नकुल सुवेदीले नियुक्ति बदर हुनुपर्ने फैसला गरे भने न्यायाधीशहरू मनोज कुमार शर्मा र कुमार चुडालले नियुक्ति सदरको पक्षमा फैसला सुनाए। यता सोही इजलासमा रहेकी न्यायाधीश सपना प्रधान मल्लले भने आत्मआलोचनासहित तेस्रो फरक मत लेखिन्। उनको फरक मतमा नियुक्ति प्रक्रिया अवैध भए पनि सदर गर्ने फैसला गरिन्। त्यस फरक मतमा उनले नियुक्त पदाधिकारीहरूले संसदीय सुनवाईको सामना गर्नुपर्ने र भविष्यमा यस्ता गल्ती दोहोरिन नहुने भनेर राय राखिन्। अदालतद्वारा संविधान संशोधन। सर्वोच्च अदालतले केपी ओली सरकारले गरेको संसद विघटनलाई असंवैधानिक भनेर ठहर गर्यो। तर विघटनकै अवधिमा ल्याइएको अध्यादेश र त्यसबाट गरिएका 52 नियुक्तिलाई पछि वैध ठहर्यायो। यो निर्णयले सर्वोच्च अदालतले आफ्नो पूर्ववत नजिरलाई लत्याउँदै संविधानको मर्ममाथि ठाडो प्रहार गरेको छ। ओलीले संवैधानिक परिषदका पदाधिकारीहरूले आफूलाई असहयोग गरेको र बैठक डाक्न नसकिएको कारण देखाउँदै संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश जारी गरेका थिए। पहिलो पटक 2077 साल मङ्सिर 30 गते अध्यादेश ल्याएर 11वटा संवैधानिक अङ्गमा 32 जना पदाधिकारीको नियुक्ति सिफारिस गरे। त्यस लगतै 5 पुसमा केपी ओलीले प्रतिनिधि सभा विघटन गरे। त्यसपछि 2078 साल वैशाख 20 गते फेरि अर्को अध्यादेश ल्याएर 20 जना पदाधिकारीलाई नियुक्तिको सिफारिस गरे। फेरि ओलीले 7 जेठमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। संवैधानिक अङ्गमा गरिने नियुक्ति संसदीय सुनवाई छल्ने यो योजनाबद्ध खेललाई दलीय कोटाका न्यायाधीशले आँखा चिम्लेर वैधानिकता दिनु आफैमा अक्षम्य छ। संविधानको धारा 114 मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। तर यहाँ कानुनलाई नै आफू अनुकूल प्रयोग गर्न अध्यादेशको दुरुपयोग भएको देखिन्छ। गम्भीर विरोधाभासी प्रश्न उत्पन्न भएको छ। संसद विघटन अवैध, तर त्यही अवैध अवस्थामा भएका नियुक्ति कसरी वैध? सर्वोच्चले आफ्नै पूर्व फैसलाको मर्मलाई समेत कमजोर पारेको देखिन्छ। केपी ओलीसँग तत्कालीन समयको संसदमा झन्डै एकल दुई तिहाईको बहुमतको शक्ति थियो। उनले संसद छलेर किन अध्यादेश ल्याउनु पर्यो? उनी त संविधान नै संशोधन गर्ने सामर्थ्य राख्थे। सामान्य कानुन बनाउन संसदभित्रै फास्ट ट्र्याकको प्रयोग पनि गर्ने गरिन्छ। तर यी संवैधानिक र विधायकी विकल्प हुँदाहुँदै अध्यादेशको बाटो किन रोजियो भन्ने प्रश्न जीवितै छ। यसरी अध्यादेशको दुरुपयोगलाई वैधानिकता दिँदा भविष्यमा कार्यपालिका अझ निरङ्कुश बन्न प्रोत्साहित मिल्छ। वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता रमण कुमार श्रेष्ठ भन्छन्, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको लिखित जवाफमा पुरानै ऐन अनुसार बैठक डाकिएको उल्लेख छ। त्यसतर्फ न्यायाधीशहरूको फैसला केही बोलेको छैन। अध्यादेशले कानुन संशोधन गर्न मिल्छ कि मिल्दैन वा प्रचलित कानुन संशोधन हुने गरी अध्यादेश जारी गर्न मिल्छ कि मिल्दैन भन्ने मूलभूत प्रश्नमा इजलास प्रवेशै गरेन। संविधान र कानुन अनुकूलको व्याख्या हुन नसकेको देखिन्छ। यसबाट न्यायालयले संविधानको मर्मलाई जानीबुझी उपेक्षा गरेको पुष्टि हुन्छ। संविधानको धारा 292 ले सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक पदाधिकारीहरू, राजदूत लगायतको नियुक्ति अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ भन्ने स्पष्ट व्यवस्था गरेको छ। यो 2063 को अन्तरिम संविधान र 2072 को संविधानको महत्त्वपूर्ण विशेषता हो। तर सर्वोच्च अदालतले संसदीय सुनवाईको त्यो संवैधानिक अनिवार्यतालाई सम्बोधन गर्नै चाहेन। यसबाट न्यायालयले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर संविधानको आधारभूत संरचनामाथि नै प्रहार गरेको छ र आफै संविधान संशोधन गर्ने दुस्साहस गरेको छ। वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भन्छन्, यो फैसलाले संसदीय सुनवाई अनिवार्य भएको संविधानका धारा 292लाई निष्क्रिय सरह बनाउँछ। संविधानमा भएको व्यवस्थामाथि नै हलचल ल्याउने वा त्यसलाई निस्तेज पार्ने गरी अदालतबाट कुनै फैसला भयो भने त्यसलाई न्यायालयबाट भएको अनुचित संविधान संशोधन भन्ने गरिन्छ। संवैधानिक कानुन अनुसार अदालतबाट हुने त्यो हदसम्मको व्याख्या उचित मानिँदैन। फैसलाको परिणामस्वरूप सरकारले जुनसुकै बेला जस्तोसुकै अध्यादेश ल्याउन बाधा नपर्ने भयो। प्रतिनिधि सभा नभएका बेलामा सुनवाई बिना नै नियुक्ति गर्न बाधा परेन। यस भनाइले सर्वोच्च अदालतको न्यायिक अधिकारको चरम दुरुपयोग, संविधानको मर्मलाई बङ्ग्याउने प्रयास र अप्रत्यक्ष रूपमा संविधान संशोधन नै गर्ने भयावह यथार्थलाई उजागर गर्छ। दलीय भर्तीले न्यायको चिरहरण।
सर्वोच्च अदालतमा 80% न्यायाधीश दलीय कोटाका छन् भने बाँकी 20% पनि डीएनए परीक्षण गरेरै दलीय कोटाबाट चुनिएका हुन्। यी सबै काङ्ग्रेस र एमालेको कोटाबाट आएका हुन् र दुवै दलका कोटाका न्यायाधीशहरूको सङ्ख्या लगभग बराबर छ। यस दलीय भर्तीले न्यायालयको चिरहरण गरिरहेको छ। राजनीतिक पार्टीहरूमा जस्तै गुटबन्दी र ध्रुवीकरण सर्वोच्च अदालतमा पनि व्याप्त छ। अवस्था यतिसम्म भयावह छ कि कतिपय न्यायाधीशहरूबीच बोलचाल नहुँदा बेन्च समेत सेयर गर्दैनन्। अदालतमा रहेका न्यायाधीश हेरेरै कुन मुद्दामा कस्तो फैसला आउँछ भनेर 90% पूर्वानुमान गर्न सकिन्छ। यो डरलाग्दो यथार्थले न्यायपालिकाको स्वतन्त्रतामाथि मात्र होइन, संविधानवाद र विधिको शासनमाथि नै गम्भीर प्रश्न उठाएको छ। संवैधानिक नियुक्ति सदर गर्ने सर्वोच्चको यस फैसलाले न्यायपालिकाको भयावह सेटिङलाई झन उजागर गरेको छ। न्याय दलगत स्वार्थमा बन्धक बन्न थालेपछि न्यायपालिकाप्रति नागरिकको भरोसा र विश्वास टुट्दै जान्छ। संविधानविद तथा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई भन्छन्, हाम्रो न्याय परिषदको संरचना यस्तो छ कि न्यायाधीश नियुक्ति गर्दा कार्यपालिका र राजनीतिक दलहरूको शक्ति सन्तुलन मिलाउनु पर्ने बाध्यता सिर्जना छ। यसरी नियुक्ति पाएका न्यायाधीशहरू सिफारिसकर्ताप्रति उत्तरदायी बन्नुपर्ने बाध्यता पनि देखिन्छ। यही कारण हाम्रो स्वतन्त्र न्यायपालिकाले स्वतन्त्रतापूर्वक काम गर्न सकिरहेको छैन। यसको झल्को अहिलेको फैसलामा अभिव्यक्त भएको हो। केपी ओली सरकारले 2077 साल र 2078 सालमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्यायो, जसअनुसार गरिएका संवैधानिक अङ्गका नियुक्तिहरू विवादित बने। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सबै 19 जना न्यायाधीशहरू आन्दोलित भएका थिए। उनीहरूले जबराले ओलीसँग कोटा मागेर भ्रष्टाचार गरेको भनेर गम्भीर आरोप लगाएका थिए। सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले चोलेन्द्रसँग बेन्च सेयर गर्न बहिष्कार गरेका थिए। नेपालको न्यायिक इतिहासमै प्रधान न्यायाधीश विरुद्ध सबै न्यायाधीशहरूले 114 दिनसम्म इजलास बहिष्कार गरेर आन्दोलन गरे। त्यतिबेला नेपाल बार एसोसिएसनले त जबरालाई भ्रष्टाचारी ठहर्याएर सर्वोच्च अदालत प्रवेशमै रोक लगाउने गरी आन्दोलन गरेको थियो। अन्तत दलहरूले जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता गराएपछि मात्रै आन्दोलन रोकिएको थियो। तर विडम्बना तिनै 52 जनाको नियुक्ति सदर गर्ने इजलासमा रहेका सबै न्यायाधीश त्यही आन्दोलनमा सहभागी थिए। यहाँ गम्भीर प्रश्न उठ्छ, यदि नियुक्ति वैधानिक थियो भने सर्वोच्चका सबै न्यायाधीश र नेपाल बार एसोसिएसन किन आन्दोलित भएको थियो? फैसलाले आत्तियो काङ्ग्रेस, झस्कियो माओवादी। संवैधानिक अङ्गमा नियुक्तिबारे आएको फैसलापछि प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस आत्तिएको छ भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र झस्किएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अनलाइन खबरसँगको अन्तर्वार्तामा संवैधानिक नियुक्ति सम्बन्धी फैसला गलत भएको प्रतिक्रिया दिएका छन्। सुन्नुहोस् यो भिडियो।
अदालतले निर्णय गरि नै सकेपछि त्यो अदालतको निर्णयलाई मतलब मैले गलत इन्टरप्रिटेसन त गर्न चाहन्न, तर जे भयो बेठिक भयो भन्ने त मलाई लागेकै छ। जसरी अध्यादेशबाट त्यति बेलाको परिस्थितिमा बडो गलत ढङ्गले संविधानको मर्म विपरीत, कानुनको मर्म विपरीत जबरजस्ती नियुक्ति गरिएको थियो नि दुईजनाले, त्यसलाई सदर यत्रो वर्ष लगाएर सदर, त यो त मिलेको त छैन, बेठिक नै भएको छ, बेठिक भएको छ।
संविधानमाथिको हमलालाई नै अनुमोदन भयो।
र म के ठान्छु भने अदालत भनेको पनि फेरि अन्तत यही समाजको यहीँ अहिले चलेको बहस छलफल तिनै मान्छे त हुन्छन्, त्यहाँ पनि प्रभावित देखियो, राजनीतिक देखियो। त्यसकारण जे भयो त्यो सही चाहिँ भएन।
यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको संवैधानिक इजलासबाट यस मुद्दामा तीन किसिमको राय आएपछि नेपाली काङ्ग्रेस झस्किएको छ। काङ्ग्रेसको गत असार 16 गतेदेखि जारी केन्द्रीय समितिको बैठकमा बोल्ने नेताहरूले अदालतको पुनर्संरचना र छुट्टै संवैधानिक अदालत गठन हुनुपर्ने मुद्दा उठाएका छन्। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले बैठकमा भने, प्रधान न्यायाधीशकै नेतृत्वमा न्याय प्रशासन चल्छ भन्ने संविधानमा स्पष्ट लेखिएको छ, शङ्का कहीँ पनि छैन। तर फैसला आउँदा स्वयं प्रधान न्यायाधीश अल्पमतमा पर्नु भएको छ र बहुमतबाट फैसला आएको छ। न्यायालयको तलदेखि माथिसम्म समीक्षा गर्नुपर्ने बेला आएको छ। यस्तै काङ्ग्रेस नेता तथा पूर्व उपसभापति विमलेन्द्र निधिले छुट्टै संवैधानिक अदालत बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। निधिले बैठकमा भने, हामीले संवैधानिक अदालत छुट्टै बनाउनेतिर पनि संविधान संशोधनको मुद्दामा राख्नुपर्छ, किनभने अदालतले शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई जसरी अवलम्बन गर्नुपर्ने हो त्यो गरेको हामीले पाएका छैनौँ। एमालेको धम्कीले न्यायाधीश सपना डराइन्।
सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले संसद पुनर्स्थापनाको विषयमा फैसला गर्दा एमाले नेतृत्वतिर इङ्गित गर्दै धम्की आएको बताएकी थिइन्। हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले आयोजना गरेको कार्यक्रममा 2081 साल माघ 25 गते विद्यार्थीको प्रश्नको जवाफ दिँदै वरिष्ठतम न्यायाधीश सपनाले आफूलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी आएको सुनाइन्। न्यायाधीश सपनाको भनाइ यस्तो छ, सुन्नुहोस् भिडियो।
चुनौतीको कुरा गर्दाखेरि मलाई तत्काल अवस्थामा दुईटा प्रश्न उठ्यो। एउटा प्रश्न मलाई के भन्यो भन्दाखेरि, अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैन नि। मैले भने, म प्रधान न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको होइन, न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको हो र जुन भूमिकामा छु त्योसँग म सम्झौता गर्दिनँ भने। अर्को मलाई के भन्यो भन्दाखेरि, तिमीलाई आफ्नो जीवनको डर छैन? मैले भने, आफ्नो राष्ट्रको स्वार्थमा, संविधानको स्वार्थमा सार्वभौम सत्ताको सँग सम्झौता गर्दिनँ, संविधानसँग सम्झौता गर्दिनँ र यही कारणले गर्दाखेरि मेरो जीवन दाउमा लाग्छ भनेदेखि लागोस्, मलाई आफ्नो जीवनसँग डर छैन, तर संविधानको मर्मभन्दा बाहिर जाँदिनँ।
एमालेबाट यसरी धम्की खाएकी सपनाले एमाले नेतृत्व तथा प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर ल्याएको अध्यादेशका आधारमा नियुक्ति दिएका संवैधानिक अङ्गका पदाधिकारीलाई 4.5 महिनापछि सदर हुने फैसला गरिन्। प्रधान न्यायाधीशको भ्रष्टाचारमा सर्वोच्चको सदर। संवैधानिक अङ्गमा नियुक्ति पाएका 52 जना मध्ये 1.5 दर्जनले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट नियुक्ति पाएका थिए, जसमध्ये सर्वोच्च अदालतका पूर्व न्यायाधीश तपबहादुर मगरलाई मानवाधिकार आयोगको अध्यक्ष बनाइएको थियो भने उच्च अदालत पोखराका तत्कालीन न्यायाधीश किशोर सिलवाललाई पोर्टफोलियो घटुवा हुने स्थान मानिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा नियुक्ति दिएको थियो। त्यसैगरी सर्वोच्चकै पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सिनाले सुरुमा राष्ट्रिय समावेशी आयोगको सदस्य पद अस्वीकार गरे, पछि त्यही आयोगको सदस्य पद पाएपछि स्वीकार गरेका थिए। एमालेबाट सर्वोच्चकी न्यायाधीश सपनालाई धम्की आएको खुलासा हुनु, न्यायाधीशहरू तत्कालीन प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग बार्गेनिङ गरेर भ्रष्टाचार गरेको भन्दै आन्दोलित हुनु र सोही अभियोग सर्वोच्च अदालतबाट सदर हुनुलाई प्रधान न्यायाधीशको घुसलाई सर्वोच्च अदालतबाट सदर भन्न मिल्दैन र यस विषयलाई निकै गम्भीरतापूर्वक लिनुपर्छ। यस्तै एमालेबाट राष्ट्रिय सभाको अध्यक्ष बनेका गणेश प्रसाद तिमल्सिनाले पनि आफ्नै सहोदर भाइलाई समावेशी आयोगको सदस्य बनाएका थिए। त्यतिबेला आयोगको नाम समावेशी भए पनि पारिवारिक आयोग बनाइएको भन्दै चर्को आलोचना भएको थियो। यी घटनाहरूले कोटाका लागि कसरी मोलमलाई हुन्छ र पदको लोभले कसरी काम गर्छ भन्ने प्रष्ट देखाउँछ, जसलाई घुसको व्यापक अर्थमा बुझ्न सकिन्छ। अझ गम्भीर कुरा त के छ भने जबराले सर्वोच्च अदालतको भवन बनाउने 6 अर्बको ठेक्का दिँदा 2 अर्ब भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। तर पछि जबरा कोटाका अख्तियार आयुक्त किशोर सिलवाल र ओली कोटाका प्रमुख आयुक्त प्रेम राई लगायतले उजुरीलाई रफा दफा पारे। कुनै छानबिन नै भएन। यो घटनाले घुस र सेटिङको जालो न्यायपालिकाको नेतृत्वदेखि अख्तियार जस्ता संवैधानिक निकायसम्म कसरी फैलिएको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गर्छ। फैसलामा दलीय कित्ताकाट। संवैधानिक अङ्गमा भएको नियुक्तिबारे फैसला गर्ने इजलासमा रहेका 5 मध्ये 3 न्यायाधीश सपना प्रधान मल्ल र मनोज कुमार शर्मा एमाले कोटाबाट न्यायाधीश नियुक्ति पाएका थिए। सपना एमालेबाट सभासद नै भइसकेकी थिइन्। कुमार चोडाल क्याडर जज भए पनि एमाले कोटाबाटै सर्वोच्चमा पुगेका हुन्। अर्का न्यायाधीश मनोज कुमार शर्मा एमालेको सबैभन्दा ठुलो वफादारी गर्छन्। उनी उच्च अदालतको न्यायाधीशको शपथ लिएको भोलिपल्टै एमालेको पार्टी कार्यालय बल्खुमा पुगेर दलीय वफादारिताको शपथ लिएका थिए। त्यतिबेला नियुक्ति पाएका 10 जना उच्च अदालतका न्यायाधीशहरू रमेश राज भण्डारी, यमुना भट्टराई, श्रवण कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महतो, रमेश थापा, केशव जोशी, मनोज कुमार शर्मा र निलम पौडेल एमालेको तत्कालीन पार्टी केन्द्रीय कार्यालय बल्खु पुगेर शपथ लिएका थिए। त्यतिबेला उनीहरूले एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई आफ्नो नियुक्तिका लागि धन्यवाद दिएका थिए। एकातिर न्यायाधीशको शपथ लिए लगत्तै पार्टीको केन्द्रीय कार्यालय पुग्नु र अर्कोतिर अध्यक्षले पार्टी हितको ख्याल राख्न निर्देशन दिनु न्यायिक स्वतन्त्रताका पक्षधरहरूले लाज मान्नुपर्ने घटना हो। न्यायाधीशहरू पार्टी विशेषको कार्यालयमा पुग्नुको अर्थ उनीहरूले गुणको सोझो गरेका हुन्।
दलको पार्टी कार्यालयमा गएर शपथ खाने न्यायाधीशले आफ्नो पूर्व दलको सरकारले गरेको काममाथि निष्पक्ष फैसला गर्न सक्ने अवस्था रहँदैन। यो दलीय भर्तीले अदालतलाई संविधान मिच्न र दलीय स्वार्थमा समर्पण गर्न बाध्य पारेको स्पष्ट देखिन्छ। अर्कोतर्फ प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत काङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट आएका हुन्। उनी काङ्ग्रेसको तर्फबाट सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष समेत भएका थिए भने काङ्ग्रेसको निर्वाचन समिति लगायतमा बसेर काम पनि गरिसकेको अनुभव छ। त्यस्तै अर्का न्यायाधीश नकुल सुवेदी शक्ति र पहुँचकै आधारमा सर्वोच्चको न्यायाधीश बनेका हुन्। हामीले यसबारेमा दुईवटा छुट्टा छुट्टै भिडियो बनाइसकेका छौँ। तपाईँलाई डिटेलमा बुझ्नको लागि थप सजिलो हुनेछ, हेर्न नभुल्नुहोला। संवैधानिक नियुक्ति विवादबारेको फैसला भने काङ्ग्रेस पृष्ठभूमिका प्रधान न्यायाधीशले बदर र एमाले पृष्ठभूमिका न्यायाधीशहरूले सदर हुने फैसला गरेका थिए। यो मत विभाजनले फैसला कानुनी तर्कभन्दा दलीय वफादारिता र राजनीतिक भागबण्डामा निर्देशित देखिन्छ। कसैले पनि आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्तको यहाँ खिलाफमा देखिन्छ, जसले न्यायालयको वैधानिकतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। जिल्ला अदालतमा लोकसेवाबाट न्यायाधीश नियुक्ति भए पनि उच्च र सर्वोच्चमा दलीय कोटाबाट 24 क्यारेटका वफादारहरू भर्ती हुन्छन्, जसले न्यायपालिकालाई धोद्रो पारेको प्रश्न हुँदैन र? यतिन्जेलसम्म सुनेर र भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँप्रति विशेष आभार। आगामी भिडियोमा थप रोचक र गहन विषयवस्तुसहित आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रा अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। कुनै खुल्दुली, जिज्ञासा र प्रश्नहरू भए कमेन्टमा भन्नुहोस्। स्क्रिनमा देखाइएको इमेल मार्फत पनि सोध्न सक्नुहुनेछ। लाइक, सब्सक्राइब र सेयर गर्न नछुट्नुहोला। धन्यवाद, नमस्कार तथा अभिवादन।